हाम्रो ध्यानबाट पाल्नुहुने अतिथिगणज्यूहरूलाई यस स्टेजमा।
ल दर्शक महानुभावहरू, रविमा अहिले र्‍याली सुरु भइसकेको छ। हर्क साम्पाङ आइसक्नु भएको छ। पक्कै पनि र्‍याली। ल रविमा अहिले र्‍याली सुरु भइसकेको छ श्रम संस्कृति पार्टीको।
बोजू एकदमै मेयर साहबलाई फुल पनि दिनुभयो र अहिले नाच्दै पनि हुनुहुन्छ यहाँ।
आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई र्यालीमा सरिक भइदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो र्याली यहाँदेखि माथितिर जानेछ। जय श्रम संस्कृति पार्टी, जय हर्कता। श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, जय माटो। श्रम संस्कृति पार्टी, जय माटो, जय हर्क साम्पाङ, जय देश, जय नेपाल, जय श्रम संस्कृति पार्टी, जय माटो। माटोलाई माया गरौँ, माटोलाई माया गरौँ, जय माटो, जय श्रम संस्कृति पार्टी, जय देश, जय नेपाल। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण नेपालीहरू एक हौँ, सम्पूर्ण नेपालीहरू एक हौँ। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा। श्रमपिता हर्क साम्पाङ जिन्दाबाद, श्रमपिता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, सम्पूर्ण नेपाली एक हौँ, सम्पूर्ण नेपाली एक हौँ। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, सम्पूर्ण नेपालीहरू एक हौँ, सम्पूर्ण श्रमदाताहरू एक हौँ।
दर्शक महानुभावहरू, अहिले र्‍याली चाहिँ अब बजार परिक्रमा गर्ने क्रममा रहेको छ। यो रवि बजार हो पाँचथरको।
र्‍याली मासतिर जाँदैछ अहिले, निकै माथि पुगेर फेरि फर्किने भनेर भनेको छ। त्यही भएर म पछाडि रहेको छु। र्‍याली यहाँबाट चाहिँ यो चोकबाट घुमेर आउनेछ पक्कै पनि।
हर्क साम्पाङले भन्छ,
दाजु के छ, किन यो पार्टीतिर आउनुभयो?
हर्क साम्पाङले भन्छ।
यो पार्टीतिर किन आउनुभयो?
हजुर,
यो पार्टीतिर किन आउनुभयो?
हामी देश बनाउनुलाई
हजुर,
आएको।
देश के हर्क साम्पाङले बनाउँछ भन्ने हो तपाईँलाई?
एकदम 100% विश्वास लागेको छ।
किन त्यो उहाँलाई किन विश्वास गर्नुभएको?
एक हामीलाई एक नेपालमा चाहिएको एउटा अति लोकप्रिय छवि भएको हामीले चाहिँ बुझेर चाहिँ यसमा हामी आएको।
ओके।
हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। जति पनि हाम्रा प्रमुख अतिथि गर्ज्यूहरू, उहाँहरूले हाम्रो स्वयंसेवक मित्रहरूले यस स्टेजमा प्रवेश गराइदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीजीहरू, आज श्रम संस्कृतिको महाअभियान तपाईँ हाम्रो ठाउँमा, तपाईँ हाम्रो जिल्लामा आइपुगेको कुरा यहाँहरूलाई सर्वविदित छ। यो कार्यक्रम मार्फत हामी तपाईँहरूलाई औपचारिक रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो धरानबाट पाल्नुहुने अतिथिगणहरूलाई यस आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीजीहरू, हाम्रो धरानबाट पाल्नुहुने अतिथिगणजीहरूलाई यस स्टेजमा प्रवेश गराइदिन आउनको लागि हाम्रो स्वयंसेवक मित्रहरूलाई हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो धरानबाट पाल्नुहुने अतिथिज्यूहरूलाई अहिले खाना र चियाको व्यवस्थापनको लागि केही समय हामीले कुर्नुपर्ने भएको हुँदा यहाँहरू सबैलाई आजको यस हाम्रो सम्मानित विशाल आम सभामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पक्कै पनि हाम्रो पाँचथर जिल्ला र यो रविले पक्कै पनि आज गर्नुपर्छ, किनकि हाम्रो सामान्य हाम्रो समक्ष आज श्रम संस्कृति पिता, श्रम संस्कृतिका महासभाका केन्द्रीय लिडर, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ ज्यू हाम्रो यो ऐतिहासिक भूमिमा पाइला टेक्न सफल हुनुभएको छ। तसर्थ पनि यहाँहरूले गर्व गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। सबै पत्रकार मित्रहरूलाई मैले
मेयर साहबलाई अहिले खाना खानको लागि
अब यहाँ हामीले व्यवस्थापनको तर्फलाई ध्यान दिँदै हाम्रा पत्रकार मित्रहरूलाई यो अगाडिको स्टेज अगाडिको यो एलिना भित्र गएर तपाईँहरूले पत्रकारिता गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
जानुभएको हुनाले केही समय लाग्नुहुने छ उहाँ आउन।
श्रम संस्कृति हो, जनताले दुःखमा पनि हँसाउने पार्टी भनेको श्रम संस्कृति हो। अरू पार्टीहरूले त अहिलेसम्म देश भत्काए। देश सभा कार्यक्रम मार्फत म उद्घोषक, आजको यस कार्यक्रमको उद्घोषक भीमकिराती याक्थुङजाङ यहाँहरूलाई दुई हातको सहायताले 10 औँला जोडेर यहाँहरूको सम्मानको निम्ति थोरै शिर झुकाएर हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साथै श्रम संस्कृतिको न्यानो अभिवादन यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। जय माटो, जय श्रम संस्कृति, जय हर्क साम्पाङ। यो सृजनासँगै अब भने आसन ग्रहण कार्यक्रमलाई समेट्दै म यस कार्यक्रमलाई अघि बढाउन चाहन्छु। श्री नारायण साम्पाङज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस आजको हाम्रो सभालाई सभाध्यक्ष गरिदिनु हुनको लागि श्री नारायण साम्पाङज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी म सभाध्यक्ष समक्ष आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी श्रम संस्कृति पार्टीको यो ऐतिहासिक विशाल आम सभालाई प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि, यो विशाल आम सभामा प्रत्येक प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष श्रम पिता धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव प्रवीण शर्मा लिम्बूज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वाणिज्य सङ्घका अध्यक्ष दिनेश खनालज्यूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।